1. हरिया सागपात, ग्रीन लिफी भेजिटेबल्स। पालुङ्गो, रायोको साग, मेथीको साग, बन्दाकोभी र ब्रोकाउली जस्ता हरिया सागपात सुगरका बिरामीका लागि अमृत सरह मानिन्छन्। किन फाइदा गर्छ? यिनीहरूमा क्यालोरी र कार्बोहाइड्रेटको मात्रा निकै कम हुन्छ, जसले गर्दा साग खाएपछि अचानक सुगर बढ्दैन। मुख्य तत्त्वहरू। यिनमा फाइबर, भिटामिन सी र म्याग्नेसियम प्रचुर मात्रामा पाइन्छ। फाइबरले पाचन प्रक्रियालाई ढिलो बनाएर रगतमा सुगर बिस्तारै घुल्न मद्दत गर्छ। कसरी खाने? सागसब्जीलाई धेरै तेल मसला नहाली उसिनेर वा हल्का फ्राई गरेर सौते खानु उत्तम हुन्छ। 2. मेथी र मेथीको दाना, फेनुग्रिक सिड्स। नेपाली भान्सामा सजिलै पाइने मेथी सुगर नियन्त्रणका लागि निकै शक्तिशाली औषधीय गुण भएको खानेकुरा हो। किन फाइदा गर्छ? मेथीमा ग्यालाक्टोमेनान नामक घुलनशील फाइबर हुन्छ, जसले कार्बोहाइड्रेट र सुगर सोस्ने गतिलाई कम गर्छ। यसले इन्सुलिनको संवेदनशीलता, इन्सुलिन सेन्सिटिभिटीलाई पनि बढाउँछ। कसरी खाने? एक चम्चा मेथीको दानालाई राति एक गिलास पानीमा भिजाउने र बिहान उठेर उक्त पानी पिउने तथा मेथीको दाना चपाएर खाँदा सुगर नियन्त्रणमा निकै मद्दत पुग्छ। 3. दाल, गेडागुडी र चना, लेग्युम्स एन्ड पल्सेस। मुङ, रहर, चना, बोडी, सिमी र बकुल्ला जस्ता गेडागुडीहरू मधुमेहका रोगीका लागि राम्रो ऊर्जाका स्रोत हुन्। किन फाइदा गर्छ? गेडागुडीको ग्लाइसेमिक इन्डेक्स जीआई निकै कम हुन्छ। कम जीआई भएका खानेकुराले रगतमा ग्लुकोजको मात्रा एकदमै ढिलो र सन्तुलित रूपमा बढाउँछन्। मुख्य तत्त्वहरू। यिनीहरूमा उच्च मात्रामा प्लान्ट बेस्ड प्रोटिन र फाइबर पाइन्छ, जसले पेटलाई लामो समयसम्म भरिएको महसुस गराउँछ र अनावश्यक भोक लाग्न दिँदैन। 4. ओट्स वा जौ, ओट्स एन्ड बार्ली। बिहानको नास्ता ब्रेकफास्टमा सेतो चामलको भात वा मैदाको रोटी खानुको सट्टा ओट्स वा जौको प्रयोग गर्नु उपयुक्त हुन्छ। किन फाइदा गर्छ? ओट्समा बेटा ग्लुक्यान नामक विशेष फाइबर पाइन्छ। यसले खाना खाइसकेपछि रगतमा सुगरको मात्रा एकदमै तीव्र गतिमा बढ्नबाट रोक्छ। थप फाइदा, यसले शरीरमा खराब कोलेस्ट्रोल एलडीएलको मात्रा घटाउन पनि मद्दत गर्छ, जसले मधुमेहका बिरामीलाई मुटुको रोग लाग्नबाट जोगाउँछ। ध्यान दिनुहोस्, बजारमा पाइने फ्लेभर्ड चिनी मिसाइएको इन्स्ट्यान्ट ओट्सभन्दा प्लेन वा रोल्ड ओट्स खानुपर्छ। 5. ओखर र बदाम, वालनट्स एन्ड अलमन्ड्स। काजु, ओखर, बदाम र पिस्ता जस्ता नट्स मधुमेहका बिरामीका लागि स्वास्थ्यकर खाजा स्न्याक्स हुन्। किन फाइदा गर्छ? यिनीहरूमा कार्बोहाइड्रेटको मात्रा निकै कम र हेल्दी फ्याट्स ओमेगा-3 फ्याटी एसिड्सको मात्रा उच्च हुन्छ। फाइदाहरू। ओखर र बदामको नियमित सेवनले ब्लड सुगर र इन्सुलिनको मात्रालाई सन्तुलनमा राख्न मद्दत गर्छ। साथै यसले दिमाग र मुटुलाई पनि स्वस्थ राख्छ। कसरी खाने? दिनमा एक मुठी लगानी 4 देखि 5वटा बदाम र 2वटा ओखर खानु पर्याप्त हुन्छ। बदामलाई राति भिजाएर बिहान बोक्रा निकालेर खानु अझ राम्रो हुन्छ। महत्त्वपूर्ण टिप, सुगरका बिरामीले के खाने भन्ने जत्तिकै कति मात्रामा खाने, पोर्सन कन्ट्रोल र कुन समयमा खाने भन्ने कुरामा पनि ध्यान दिनु जरुरी छ। नियमित व्यायाम र डाक्टरको सल्लाह बमोजिम औषधिको सेवनसँगै यी खानेकुराहरूलाई आफ्नो डाइटमा सामेल गर्दा सुगरलाई सजिलै नियन्त्रणमा राख्न सकिन्छ।